जान्छु नि त। हेलो गाइज, आज चाहिँ हामी जाँदैछौँ खै के अरे धरान खेलकुद महोत्सव 2082।
धरान खेलकुद महोत्सव।
छोराछोरीले स्टोर राखेको छ। स्टोरको कति नम्बर अरे?
स्टोर होइन, स्टल।
स्टल कति नम्बर अरे?
47।
47। यिनीहरू चाहिँ सधैँ गएको गएको। आज कति दिन भइसक्यो? 15 दिनको होइन? आज कति दिन भयो? ए ल, 10 गते क्रिसमस डेसम्म त्यहीँ नै। अनि यत्रो ठुलो ट्री पनि राखी माग्नु पर्थ्यो नि फोटो र भिडियो खिच्नलाई, ओभर दामी हुन्थ्यो होला। म चाहिँ आज फर्स्टचोटि जाँदैछु छोराछोरीसँग, किनभने सुरुमा यिनीहरूले खोलेको दिनदेखि म यहाँ घरमा थिइनँ, म काठमाडौँमा थिएँ। म काठमाडौँ हिजो बेलुका मात्रै आइपुगेको र आजदेखि चाहिँ अब छोराछोरीको स्टल भिजिट गर्न जाँदैछु, घुम्न जाँदैछु, खान जाँदैछु, रमाइलो गर्न जाँदैछु। त्यहाँको स्टलहरू कस्तो छ म तपाईँहरूलाई गएर भिडियोमा देखाउने छु।
ध्यान रङ्गशालाभित्र खसेको छ या झरेको छ भने तपाईँहरूको घरको चाबी यानि कि साँचो हामीसँग रहेको छ।
लु जाउँ, पसौँ। खै पास? ए
तपाईँहरूले आएर आफ्नो विवरणसहित यो चाबी ग्रहण गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
केमा हाल्नु पर्ने?
तपाईँको गोजीबाट यानि कि पकेटबाट तपाईँहरूको घरको चाबी झरेको छ भने एकचोटि चेक पनि गर्नुहोस्, आफ्नो गोजीबाट चाबी झरेको छ कि छैन भनेर आफूले आफूलाई चेक पनि गर्न सक्नुहुनेछ।
आमामामा, बाफ्रे, यस्तो पनि रहेछ। आइपुग्यो, आइपुग्यो।
र यदि कसैको यो चाबी झरेको रहेछ भने तपाईँहरू आएर आफ्नो स्टेजबाट चाहिँ तपाईँले आफ्नो चाबी ग्रहण गर्न सक्नुहुने पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु।
यो घुम्ने खेल्यो भने रिङ्गाटा चलेर के हुने होला? फन्न थोमु र एनीले अघि मलाई फोन गरिरहेको थियो, लानु भन्दै थियो, आमाहरूसँग हिँड्न हौ मजा आउँछ भनेको भरे कहाँ हराउँछ हराउँछ क्या थोमु क्या।
र हामीसँग हाम्रो हाउसीको टिकट बिक्री वितरण पनि सुरु भइसकेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र हामी ठिक स्टेजको अगाडिपट्टि अग्रभागमा रहेर हाम्रो हाउसीको
अनि पिङ, यसको नाम त पिङ हो, त्यसको नाम के हो अरे? ऊ थियो उही उही हल्लिने ड्रागन के हो?
टिकट बिक्री वितरण भइराखेको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
आमामा,
मात्र 500 रुपियाँमा हाउसी खेल्नुहोस् अनि साउजी बन्नुहोस्, मौकाको फाइदा नछुटाउनुहोस्।
स्टलहरू पनि छ यहाँ तल, पल्लोपट्टि पनि छ स्टलहरू।
हामी तपाईँलाई जानकारी गराउन चाहन्छु, टिकटहरू धमाधम रूपमा बिक्री वितरण भइराखेको छ हाउसीको।
स्टेज यहाँ छ,
हामी सम्पूर्ण विधिवत कार्यक्रमहरू समाप्त भइसकेपछि हामी विधिवत हाउसी खेल, हाउसी तम्बोला खेल खेलाइने म तपाईँलाई जानकारी गराउन चाहन्छु, जसको टिकट दर मात्र 500 रुपियाँ रहेको छ र प्रति गोटा हामी 100 रुपियाँको दरले बिक्री वितरण गरिराखेका छौँ हाउसी तम्बोलाको टिकटहरू।
स्टेज चाहिँ यहाँ छ। खोइ कहाँबाट बसेर बोल्दैछ हौ माइकमा? अनि यहाँ
र अबको केही समयभित्र हामी हाम्रो विराटे डान्स एकाडेमीको प्रस्तुतिहरू हेर्न पाउने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हाउजी 100 रुपियाँ गोटा अरे। मलाई आउँदैन हाउजी खेल्नु पनि आउँदैन। यहाँ छोराछोरीले चाहिँ स्टल राखेको छ सुरुको दिनदेखि नै।
धन्यवाद।
म त आज फर्स्टचोटि आउँदैछु। हेलो गाइज, के छ?
नमस्ते मेरो कोरियन काकी, हाम्रो the chill जोनमा तपाईँलाई welcome छ।
ल ल ल, अब सेकुवा सुरु।
सेकुवाको सुरु हुँदैछ।
तिमी कतिखेर आयो?
हामी
लु तिमीहरूको स्टोरमा के के छ लु भनिदेऊ न हौ।
होइन, बेलीले भन्नुहुन्छ हौ।
लु छिटो भन यहाँ। हुक्का, अँ
हाम्रो स्टलमा चाहिँ होइन एकदम यहाँ मेलाउरीको भन्दा पनि स्पेसल हुक्का, डक्टर उलाको हातबाट हुक्का खानु नि त्यो भनेको स्वर्ग पुग्नु जस्तो हो है।
अँ अँ अँ
अनि हाम्रो फाल्टो पाउने भनेको हाम्रो आलुदम विथ गुन्द्रुक सेट स्पेसल डिस हाम्रो होइन, चटपटे, वाइली सादेको ससेज, विङ्स, अनि हामीसँग सेकुवा पनि छ।
अँ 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 यहाँ सेकुवा पनि पोल्दैछ भाइहरूले, छोराहरूले।
यति हामीले चाहिँ थोरै डिस राखेको छौँ होइन, तर एकदम कडा।
अनि ड्रिङ्क्समा
ड्रिङ्क्समा चाहिँ हाम्रो बियर छ, अनि हाटमा चाहिँ खुकुरी रम, ओडी, रेड ब्ल्याक छ, अनि सफ्ट ड्रिङ्क्समा चाहिँ कोक छ एउटा सानोबाट, अनि एक्सट्रिम राखेको छौँ एनर्जी ड्रिङ्क।
कोक। अँ ए
हामीले चाहिँ थोरै राखेको छौँ तर एकदम कडक राखेको छौँ।
अँ
त्यतिले नै मान्छेलाई मेलाको इनफ, सबैजना इन्जोय पनि गर्नुहुन्छ।
इनफ हुन्छ? ए
नाम हेर्नुभयो होला the chill जोन हो, त्यतिकै हामीले नाम पनि त्यो राखेको होइन।
अँ
यहाँ जो मान्छे आउनुहुन्छ कस्टमरहरू, उहाँ चिल गरेरै जानुहुन्छ क्या।
अँ अँ
त्यो घरमा जति चिल गरे पनि घरको चाहिँ उनीहरूको घरमा गरे, यहाँ आए पनि घरको जस्तै हामी उहाँहरूलाई वातावरण हामी सर्भिस दिन्छौँ है।
सर्भिस। अँ ल ल ल ल, यहाँ मेरो छोराछोरीहरूको हो यो स्टोर नम्बर 47।
त्यही हो।
सबैजना भिजिट गरिदिनु होला, आइदिनु होला।
स्टलको नाम
अन्त भने
स्टल नम्बर 47 अनि नाम the chill zone.
भयो भने त ल अहिलेलाई यति नै। अब खानु सुरु गर्नुपर्छ। के के पाकिसक्यो ल, अब खानु ट्राई त गर्नु पर्यो नि त।
अर्डर दिनु पर्यो, तपाईँले अर्डर चाहिँ दिनु पर्यो।
ल कसलाई हो? ए पछाडि यहाँ आगो बाल्दैछ हौ हाम्रो जेन्जीहरूले आगो, यहाँ आगो बाल्दैछ।
रेडी हुँदैछ।
अनि यहाँ पखेटा तार्नु सुरु, ससेट चटपटे ल छिटो छिटो बनाउने जेन्जी खानु पर्यो नि। मैले चाहिँ छोराछोरीको यहाँ स्टोरमा खानु सुरु गरिसकेँ चटपटेबाट। अनि यो चाहिँ हल्का जाडोको दबाई, अनि चिप्स। लो एक्लै बसेर खानुपर्ने, छोराछोरी चाहिँ पकाएको पकाएकै, म चाहिँ एक्लै बसेर खाएको खाएकै।
आएर आफ्नो हाउसीको टिकट सुरक्षित राखिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
चिकन विङ्स पनि आयो मेरो छोरो यहाँ हुक्का तान्दै, अब म पनि हुक्का तान्नु पर्यो हल्का।
मात्र 500 रुपियाँमा हामी पाइन्टको हिसाबले बेची विकास गर्ने गङ्गु छेत्रीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
म घर गएको, गुड नाइट सबैजनालाई, बाई बाई। म चाहिँ घर गएँ। अब म कस्तो जाडो भयो, कस्तो चिसो भयो। गङ्गु छेत्री बहिनी नाच्दै थियो होइन, गीतै रोक्यो। मैले अलिकति त्यसको भिडियो खिचेको छु तर लाउनु मिल्दैन, कपिराइट हुन्छ होला।
उहाँको लागि भनेर डाई हार्ड फ्यानहरू को को हुनुहुन्छ एकचोटि हात उठाउनु त, हल्ला गर्नु त।
कस्तो चिसो भयो है, कस्तो हुस्से लाग्यो। म चाहिँ अब घर जाँदैछु, बाई बाई सबैजनालाई।
अनि पछाडि पछाडि बस्नुहुनेछ।
अब यो नाच सकिसकेपछि चाहिँ हाउजी हुन्छ नि, नाच सकेपछि हाउजी हुन्छ।
हात उठाउनु, हात उठाउनु यसरी।
म चाहिँ हाउजी साउजी खेल्दिनँ, घर जान्छु, जाडो भयो, चिसो भयो।
ल हामी।
जाडो भयो होला, ज्याकेट ओढाइदेऊ बहिनीलाई, बिचरा चिसो भयो होला। गीत रोकेर यत्तिकै बसिरहेको छ। अन्त यो चिसोले यत्तिकै भएर चाहिँ के भएर साउन्ड गीतै रोक्यो नाच्दा नाच्दै, के भयो? यस्तो पनि हुन्छ त पारा, यस्तो पारा ठिक छैन। लु म गएँ, बाई बाई। आजलाई मेरो भिडियो यति नै, भोलिको भिडियोमा भेटौँला।